ट्रेलर हेरिसक्नुभयो, धेरै न्युजहरू पनि आइसकेको छ। यो कुन कथावस्तुमा बनाइएको भन्ने कुरा त यहाँहरूलाई जानकारी नै भइसक्यो। र पनि हामीले यो आयोजना गर्नुको कारण के भने अब हजुरहरूको थ्रुबाट चितवनभरि यो चिजको आम दर्शकमा जानकारी दिलाइदिनुहुन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। मलाई विश्वास छ, म आफै पनि चितवनको हुँ, त्यो हिसाबले मेरो हक पनि लाग्छ यहाँहरूलाई अनुरोध गर्ने, र तपाईँहरूको आफ्नो धर्म पनि हो। एउटा राम्रो चिजलाई दर्शकहरूसँग होला, अरू केही जिज्ञासा छ भनेदेखि त्यसको आन्सर हामी सबै कलाकार, करिश्माजी र प्रड्युसर सुरेश पाण्डे, नवनायिका प्रमिला कार्की, हामी दिने नै छौँ।
चलचित्र एउटा कलाकारले निर्देशित गर्नुभएको छ होइन, आएर हलसम्म नेपाली चलचित्रलाई माया गरेर हेरिदिनु होला, यति नै भन्ने र अब बाँकी कुरा अगाडि बढ्दै जाला। धन्यवाद छ।
हेरेको छैन तपाईँहरूको ट्रेलर त होइन, अब म एकदमै न्यू हो यसको लागि त।
हरेक नेपालीको, नेपाली मात्रै नहुनु, हरेक घरमा घट्ने एउटा घटनामा आधारित छ। कुनै न कुनै समय, कुनै न कुनै कालखण्डमा हरेक घरमा कोही न कोही हाम्रो दिदीबहिनीहरू परिस्थितिवश, दुर्भाग्यवश एकल हुनुपर्छ र त्यो एकल भएको बेलामा उहाँहरूले भोग्ने जुन समस्याहरू छ त्यो स्वयं त्यो पीडित महिलाले भन्न हाम्रो समाजमा अहिलेसम्म आँट गर्नुभएको छैन। जबकि यसको थालनी 1977 विक्रम सम्वतमा तत्कालीन प्रधानमन्त्री, श्री 3 प्रधानमन्त्री चन्द्र शमशेरले सुरु गर्नुभएको हो। तर आजको मितिसम्म पनि केही कमी आएको छ, नआएको होइन, तर जहाँसम्म यो कुरा पुग्न पर्ने हो त्यहाँसम्म यो कुरा पुग्न सकेको छैन भनेको हरेक घर घरमा। र हाम्रो उद्देश्य के हो भने यो चलचित्र बनाउने त्यस्ता दिदीबहिनी, आमा बुवा, आमाहरू जति पनि हुनुहुन्छ जो उत्पीडनमा हुनुहुन्छ, उहाँहरूले आफ्नो समस्या भन्नुपर्ने बेला आयो। अब पछाडि बस्ने र त्यो कुप्रथालाई नै मेरो संस्कार हो भनेर सहेर बस्ने बेला छैन। अब त्यो उद्देश्यले हामीले यो चलचित्र बनाएका हौँ र मलाई लाग्छ तपाईँहरूलाई, मैले धेरै ठाउँमा मिडियामा भनिसकेँ, आजको मितिमा नेपालमा लगभग 15 लाख एकल महिला, एकल आमाहरू हुनुहुन्छ, उहाँहरूको कथा भन्न खोजेको हो हामीले। र यो सिनेमाको एउटा विशेषता के छ भनेदेखि हामी प्राय सिनेमाहरूमा समस्याहरू अथवा प्राय रिपोर्टहरूमा, प्राय लेखहरूमा समस्याहरूको मात्रै उजागर गरिदिन्छौँ, तर त्यसको समाधान के त, त्यो कुराको सोलुसन हामी दिँदैनौँ। हामीले यो समस्याको समस्या पनि देखाएका छौँ र त्यो समस्याको समाधान कसरी हुन्छ भनेर त्यो कुरा पनि यसमा राखिदिएका छौँ। मेरो लगभग 4 दशक लामो यात्रा चलचित्र क्षेत्रमा र पहिलोचोटि म सधैँ क्यामेराको अगाडि एक्ट गर्थेँ, गाउँथेँ, नाच्थेँ, रुन्थेँ, मर्थेँ, अनेक गर्थेँ। यो पहिलोचोटि म क्यामेराको पछाडि आउने कोसिस गरेको छु। पहिलो निर्देशन हो यो मेरो। मलाई विश्वास छ सबैजनाले यसलाई एप्रिसिएट गरिदिनुहुन्छ होला। मैले आफूले जानेकोसम्म, आफूले सिकेकोसम्म मेरो अग्रजहरूबाट, मेरो को एक्टर्सहरूबाट सल्लाह गरी गरी म यो चलचित्रको आफूलाई निर्देशक भन्दा पनि यसको सूत्रधार मात्रै भन्न चाहन्छु। मैले हाम्रो कथाकार स्वप्निल निरवजी, जो आफैमा एकल आमा पनि हुनुहुन्छ, उहाँले लेख्नुभएको कथालाई एउटा सूत्रधारको रूपमा क्यारेक्टरहरू बिल्डअप गरेर प्रस्तुत गर्न खोजेको छु। र हामीले अनाउन्स पनि गरिसक्यौँ, यहाँहरूले पनि यो कुराको जानकारी गराइदिनु भएको हुन्छ। चितवनमा पनि जति, नेपाल अधिराज्यभरि हो, चितवनमा पनि जति एकल आमाहरू हुनुहुन्छ उहाँहरूले यो चलचित्र फ्री अफ कस्ट सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। त्यसको लागि सिर्फ हामीले रेकर्ड राख्नुको लागि, किनभने भोलि हलवालाले एउटा जवाबदेहिता हुन्छ उहाँहरूको, त्यसको लागि उहाँहरूले पाउने आइडी कार्ड त्यो देखाएर यो सिनेमाको टिकट हलमा फ्री अफ कस्ट पाउनुहुन्छ। र हामीले गीतमा शुद्ध सबटाइटल राखेका छौँ। चलचित्र बनाउँदाखेरि मैले कथाकारले लेख्नुभएको कथामा भित्रै रहेर काम गर्नुपर्ने हुन्छ। अनि उहाँले लेखेको कथामा मैले चितवन आएर सुटिङ गर्नुपर्ने कुनै पनि त्यो सिचुएसन पाएको थिइनँ, होइन? त्यसले गर्दाखेरि बगान चलचित्रको छायाङ्कन चितवनमा नगर्नुको कारण त्यो हो। किनभने एउटा अभिनय मात्रै गराउने हो होइन, अब मैले यो ठाउँ पनि देखाउनुपर्छ, ऊ ठाउँ पनि देखाउनु। एउटा मैले मेरो जीवनमा सबभन्दा बढी सिनेमा खेलेको मेरो सहकर्मी साथी करिश्मा मानन्धर, जो यहाँ उपस्थित पनि हुनुहुन्छ, उहाँलाई एउटा तपाईँहरूले अहिलेसम्म देख्न नपाउनु भएको रूपमा प्रस्तुत गरेको छ र उहाँले यति बेजोड एक्ट गर्नुभएको छ। सम्भवतः आजभन्दा पहिला अरू निर्देशकले उहाँको त्यो पक्ष बुझेकै थिएन। एउटा त्यो भयो। अर्को नवनायिका प्रमिला कार्की हुनुहुन्छ। फर्स्ट टाइम कोही मान्छेले यति राम्रो अभिनय गर्न सक्छ भनेर तपाईँहरूले भोलि प्रश्न चिन्ह तपाईँहरूको मनमा आउँछ, यस्तो पनि पोसिबल हुन्छ भनेर। मैले अघि नै भने व्यावसायिक रूपले सफल होस् नहोस्, तर म मेरो सिनेमा लिएर I feel proud. त्यो के अर्थमा भने व्यावसायिक सिनेमा त सबैले बनाएको छ नि त नेपालमा। मैले पनि लगभग 60वटा व्यावसायिक फिल्म खेलेको छु। 31वटा फिल्म मेरा सिनेमाले 100 डेज बनाएको छन्, 5चोटि बेस्ट एक्टर पाएको छु। र म जस्तो मान्छेले भोलि सिनेमा क्यामेरा पछाडि गएर फिल्म बनाउँदाखेरि व्यावसायिकता मात्रैलाई हेर्ने कुरा हुँदैन, एउटा समाजलाई कुनै सन्देश मेरो पहिलो सिनेमाले पनि दियोस्। अब फिल्ममा इन्टरटेनमेन्ट भन्ने कुरा त हुन्छ नि, त्यो छ सिनेमामा। त्यही भएर आकाश श्रेष्ठ हुनुहुन्छ, प्रमिला कार्की हुनुहुन्छ, 3टा गीत छन्, धेरै फ्याक्टरहरू छन्। अघि कसले एकजनाले मलाई सोध्नु भएको थियो तपाईँको ट्रेलरमा कमेडी देखिएन भनेर। 2 घन्टाको सिनेमामा 3 मिनटको ट्रेलर बनाउँदा सबै कुरा अटाउन त सक्दिनँ म, संसारको कोही पनि डाइरेक्टरले त्यो गर्न सक्दैन होला। त्यस कारण सिनेमा हेर्नुहोस्, कमेडी पनि पाउनुहुन्छ, इन्टरटेनमेन्ट पनि पाउनुहुन्छ र ठुल्ठुलै रुमाल लिएर आउनु होला सिनेमा हेर्न आउँदाखेरि। सानोतिनो रुमालले तपाईँको आँसु पुछेर सकिँदैन।
अथवा काहीँ बसेर यसरी स्क्रिन सेयर गर्न पाउनु अथवा यसरी बोल्न पाउनुले मात्रै पनि ठुलो अर्थ राख्छ। तर मैले चाहिँ चलचित्रमा दर्बिलो तरिकाले उभिन पाएकी छु। यसमा त मेरो अनुभवको कुरा त मैले कुनै शब्दमा बयान गर्न नसक्ने खालकै छ कि यति यति मिठो अनुभवहरू मैले सँगालेको छु। एउटा ठुलो विश्वविद्यालयभित्र पस्न पाएको जस्तो महसुस भएको छ, किनभने उहाँहरू त यति लामो एक्सपिरियन्स छ हाम्रो लागि, म जस्तो नयाँ कलाकारको लागि त एउटा विश्वविद्यालय हुनुहुन्छ नि, होइन? कसैले चाहेर पनि त्यो अवस्था नपाउन सक्छ, अवसर नपाउन सक्छ। त्यसैले म भाग्यमानी हुँ कि उहाँहरू जस्तो अग्रज कलाकारहरूसँग जोडिन पाएकी छु। त्यसैले मैले अघि नै पनि भने, कुनै शब्दमा बयान गर्न नसक्ने खालको अनुभूति मन मस्तिष्कमा हिजो आज खुब नाचिराखेका छन्। म यत्तिकै फुरुङ्ग भएकी छु।
त्यो गरेका छौँ हामीले। र अस्ति हामीले काठमाडौँमा एउटा प्रोग्राम गरेका थियौँ, त्यसको सुरुवात चाहिँ नि अहिलेको कोशी प्रदेशको सांसद, उहाँ प्रदेश सांसद हो, मिना श्रेष्ठजीले अगुवाई गर्नुभएको हो कि महिला, विधवा महिलाहरूले सेतो साडी लाएर बस्न पर्दैन भनेर। अनि म पनि के विचार, मेरो सोच के आयो यो फिल्म बनाउँदा बनाउँदै भने नि, यो सिन्दुर पोते भन्ने कुरा उसले बिहा गरेपछि मात्रै पाएको चिज हो, तर त्यो महिलाले जन्मदैदेखि रातो लुगा त लगाएको हो होइन, चुरा लगाएको होला, उसले पाएको के मात्रै हो भने त्यो विवाहित हुँदाखेरि सिन्दुर र पोते मात्रै हो। भनेपछि उसले जन्मजात पाएको अधिकार उसले किन छोड्ने भन्ने मेरो प्रश्न पनि छ यो सिनेमा।
कलम क्यामेरा दिनुभयो, दिनु म हार्दिक अनुरोध गर्छु। आगामी दिनमा यो फिल्मको एकदम चलोस्, 51 दिन 100 दिन मनाओस्, सुन्न पाइयोस्, शुभकामना दिँदै।